त्यो जेठीपट्टिको छोरीलाई त साह्रो राम्रो हेला गर्दो रहेछ त। अनि ठिक्क पारी मलाई चाहिँ अस्ति नै मैले थाहा पाएको अब तिमीले।
अध्येह अध्य पाँच अध्येह अध्य पूर्व सङ्कल्प।
बोल न बोल, बोल्न चाहिँ बोल क्या। यो त अझै सुति पो रहेको रहेछ अहिलेसम्म। ऐसे न उठ, 7 बजी त कति बेला सुतेको? म पूजाहरू सबै सकिसकेँ, अझै सुतिरहेको रहेछ।
आमा, मलाई भोक लाग्यो, हिजो पनि मैले केही खाएको थिइनँ।
त्यस्तै छ काम नगरेको परेन। यो सबै ओछ्यान मिला बढा, अनि चिया पका, अनि उयो नुहाएर अनि पूजामा उयो स्कुल जानेर आज पूजापाठ गरेर सरस्वती पूजा हो, थाहा छ छैन? अनि त्यसपछि स्कुल जानु। यो लुगाहरू सबै मिला पट्या राम्रोसित। ए सुन त, भोलि सराध हो, पल्लो घरमा ठुलो बाबाकोमा त्यहाँ फुपू दिदीहरू आउँछ होला, के के सोध्नुहुन्छ त्यहाँ, मम्मीले कस्तो गर्छ के गर्छ भनेर त्यहाँ कुरा सोध्नुहुन्छ, सबै राम्रो गर्नुहुन्छ, मलाई एकदम माया गर्नुहुन्छ भन्नु, बुझिस्? त्यहाँ घरको कुरा अन्त सुनाउने होइन कसैलाई पनि, मलाई माया गर्नुहुन्छ मम्मीले भन्नु, त्यहाँ सोध्नुहुन्छ त्यहाँ फुपूहरूले। ओइ त्यो लुगा मिलाइसकेर नुहाएर सरस्वती पूजामा जा, बुढीलाई लिएर लुगाहरू लगाइदे, लुगा पनि लगा अनि जा, बुझिस्? मिलाइसकिस्? तातो पानी थापेर बुढीलाई नुहाइदे, अनि सरस्वती पूजामा जानु पूजा गर्न। के त बोल न बोल, बोल्न चाहिँ बोल क्या, जा।
बहिनी, आउनु न। लुगा लाउनु पर्छ। लुगा लाउनु म चाहिँ के लाउनु?
त केही पनि लाउनु पर्दैन, त यतिकै ठिक छ, के लाउनु पर्यो? ल पूजाको थाली। छोरी राम्ररी पूजा गरेर आउनु ल, सरस्वती मातासँग धेरै विद्या माग्नु राम्रोसँग, त पनि राम्ररी गर्नु।
लु, भोलिको लागि सराद खाना आजैदेखि आइयो माइत। खै त कान्छी कता गयो त अनि के गर्दैछौ? सन्चै छौ तिमीहरू?
ए दिदी पो आउनुभएछ, नमस्कार दिदी।
ए आए ल, भाग्यमानी हुनु, ठुली मान्छे हुनु, ज्ञानी हुनु।
ए माइत आउनु त पर्छ त अनि, बस्नु न, यहीँ बस्नु न।
कहाँ बस्नु? ल ल, बस्नु त पऱ्यो नि त। ल यी कोसेली ल्याऊ,
कसरी ल्याउनु पर्छ त यताबाट?
कोसेली ल्याउनु पऱ्यो त माइत आएको मान्छे।
अनि
अनि खोइ त नानीहरू कता गए?
आज सरस्वती पूजा स्कुल गइरहेछन् दिदी।
ए आज हो नि त अनि सरस्वती पूजा खानालाई यत्रो पारिछौ त अनि। आमा यत्रो ठुलो भइसक्यो, आऊ यता यता आऊ आमै।
अनि ठुलो भइसक्यो नि दिदी यो त।
अनि दिदी चाहिँ कहाँ पढ्छ नि?
दिदी बोर्डिङ पढ्छ नि, दुइटै बोर्डिङ हालेको छु।
बोर्डिङ पढ्छ कि स्कुल पढ्छ? अनि होइन, ठुली त बोर्डिङ पढ्दिनँ त, स्कुल पढ्छ अरे त। अनि त्यसरी झुट नबोल है।
होइन नि, कसले भन्यो बोर्डिङ?
अनि त्यो ठुलीलाई त स्कुल हालेको छ अरे।
होइन होइन, बोर्डिङ हालेको छ दिदी, कसले तपाईँलाई नभएको कुरा गर्नु नि?
तिमीहरूले झुट बोल्छौ? त्यो सौताकी छोरी भनेर हेला गरेर तिमीहरूलाई।
होइन, हेला गरेको छैन, कहाँ हेला गर्नु? ए नानीहरू पो आएछन्, सरस्वती पूजा गरिसक्यौ?
नभएको कुरा लागेछ है दिदीलाई त लु।
त्यसरी गर्ने होइन। त्यो सौतादेखिदेखि बिहे गरेर आएपछि तिमीहरू त्यसरी हेला गर्नु पाउँदैनौ।
होइन, हेला गरेको छुइनँ, कति माया गर्छु गर्छु नि, कहाँ त्यसलाई हेला गर्छु। सोध्नु त लु, बोलाएर सोध्नु त।
त्यसरी नगर्नु, कहिले पनि नछुट्याउनु, छुट्याउनु हुँदैन। त्यो छोरा त्यो छोरी, त्यो छोरी छोरीदेखिदेखि त्यसो गरेका तिमीहरूले।
सिमरन छोरी आऊ, सरस्वती पूजा कस्तो गर्यौ?
अनि
राम्रो भयो? दिदीलाई नमस्कार दर्शन गर राम्रो।
नमस्ते, कतिमा पढ्छौ बाबा तिमी?
म 5मा।
आमै, मम्मीले कुर्से अरे हो?
होइन।
झुट बोलेको हो? त्यसरी झुट बोल्नु पाइँदैन, म त फुपू पो त नि। त्यसरी झुट बोल्नु हुँदैन, कुर्से अरे हो? अस्ति मैले तिमीहरूलाई कुटेको देखिरहेको थिएँ, सुनिरहेको थिएँ मैले, पर ठुलो मम्मीले भनेको मलाई।
कुटी भन्यो। है नानी होइन, कहाँ कुट्छु, कति माया गर्छु अन्त नि मेरो छोरीलाई।
त्यसरी झुट बोल्नु हुँदैन नानी, मलाई झुट बोल्नु हुँदैन, कहिले पनि झुट बोल्नु हुँदैन। मम्मीले जहिले कुट्छ अरे हो? अनि किन त्यसरी त्यो गर्छ? रोइराखेको नि भन्ने थिएँ। जहिले तहिले कुटेर त्यसरी मम्मीलाई मुख नचलाउनु, राम्रो गऱ्यो भने राम्रो गर्नु, मुख चलायो भने कुट्छन्, चलाउनु हुँदैन।
कहाँ कुटेको छ
ज्ञानी हुनुपर्छ, धेरै पढ्नुपर्छ। मम्मी त हो नि नानीको, सौतिनी आमा भन्नु हुँदैन, मम्मी भन्नुपर्छ होइन?
छोरी? आऊ यता, दिदीलाई दर्शन गर।
आऊ यता। आमै कत्री मान्छे पनि यत्री भइसक्यो कि। नमस्ते नमस्ते, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, धेरै पढ्नु। आज सरस्वती पूजामा गएर आएको हो? के गरेर आयो त अनि? के माग्यो त? धेरै पढ्न आओस् भन्यो कि के भन्यौ त अनि?
सबै भन्यो।
ए कति ज्ञानी हौ नानी त, आमामा। अनि दिदीबहिनी कतिको मिल्छौ नि तिमीहरू? यसको मतलब तिमीहरू मिल्दा रहन्छौ, दिदीलाई तिमीहरू हेला गर्दा रहेछौ भनेर बुझ्नु पर्यो होइन मैले? ए हो रहेछ, माया गर्दो रहन्छ।
माया गर्छौँ भन न।
मम्मीले पनि नगर्ने उसलाई, दिदी बहिनीले पनि नगर्ने, अनि यो दिदी होइन? अनि दिदीलाई माया गर्नुपर्छ नि त नानी, अनि त्यसरी हुँदैन त, ज्ञानी हुनुपर्छ, दिदीलाई माया गर्नुपर्छ। राम्रो राम्रो नाना लाग्छ तिमीले, अनि यो पनि पुटुक पुटुक गर्ने, यस्तो पनि यस्तो ढाडकाने पनि किनेको छ, अनि दिदीलाई चाहिँ छैन त नाना पनि यस्तो नराम्रो छ, अनि तिमीहरूले त हेला त त्यसै गर्दा रहेछौ नि, हो कि होइन? ढिलो भइसकेको छ, 10 बजिसकेको छ, म त गएँ है। तिमीहरू अब राम्रोसँगले बस्नु, नानीहरू मिलेर बस्नु, झगडा नगर्नु। म गएँ है, मम्मी पनि म गएँ है, म गएँ। के कता छौ तिमी?
ल दिदी यतै छु नि, आउँदै गर्नु, नभएको कुरा चाहिँ कसैको नसुन्नु है।
त्यसरी छोराछोरीलाई चाहिँ हेला नगर, राम्रो गरेर गर है, राम्रो गरेर गर्नु, कहिले पनि उतो नगर्नु।
गरेको छैन नि हेला, कहाँ गर्नु, कति माया गर्छु। तैँले कसलाई कसलाई पल्लो राखिदिस्? पल्लो घरमा ठुलो मम्मीलाई पनि पल्लो लगाइस्? अघि दिदीले त्यसै भन्दै त, कुट्नुहुन्छ गर्नुहुन्छ भनेर पल्लो राखिदिस्? घरको कुरा अन्त गरिस् भने नि तर म बाँसा झारिदिन्छु फेरि, बुझिस्? पूजाको दिन नकुटु भनेको त अझ पनि कराउनै पर्ने भयो मैले। जा म भाँडा बाँध्नु जा।
आहा मम्मी, मेरो साथी आइछ।
ए जाऊ लिएर आऊ त साथीलाई पनि। मेरो छोरीको साथी कतिमा पढ्छौ? फेरि नानीसँगै पढ्छौ? ए लु मिलेर खेल है दुईजना, झगडा नगरी खेल। सिमरन भाँडा माझिसकिस्? अब उयो लुगा धु, गाडीमा लुगा छन् सबै धोर टलक्क पारेर टल्काएर सुकाउनु माथि। आज घाम लागेको छ, छतमा लगेर धु है, अलिक सफा पारेर धुने। अब मैलै रहेछ भने अनि मैले जान।
ए के गर्दैछ हो तिमी?
हजुर, बसिरहेको छु।
ए
के बस्नु?
म पनि बस्नै त पऱ्यो नि, पाहुना खान आएकी मान्छे।
हजुर,
अनि त्यो पल्ला घरमा गयो कि अहिले के राम्रो रमाइलो रहेछ त पल्ला घरतिर त तिमीहरूका।
हाम्रो कान्छी देउरानी।
अँ त्यो कान्छी देउरानी त तिमीहरूकी त राम्रै, त्यो जेठीपट्टिको छोरीलाई त साह्रो राम्रो हेला गर्दो रहेछ त। अनि ठिक्क पारी मलाई चाहिँ अस्ति नै मैले थाहा पाएको, अब तिमीले पनि भन्दै थियौ अलिअलि होइन, पुरा राम्रै चेप्रे चेपारे घसी क्या अहिले मलाई चाहिँ।
हजुर।
अनि अस्ति चाहिँ ए त्यस्तै नि मलाई चाहिँ तिमीहरू त हेला गर्छौ अरे त भनेर भनेको होइन नि दिदी, के को हुन्थ्यो भनेर चेपारे घसी हेरी। अनि भरे त उसकी छोरीलाई चाहिँ आफ्नै छोरीलाई चाहिँ राम्रै राम्रा राम्रा परी जस्ता लुगा किनिदिएकी रहेछ, त्यो सौताकी छोरीलाई चाहिँ यसो ट्याक्सुट लगाइदिएकी रहेछ। त्यस्तो नि गर्ने हो त्यसले? त्यो कान्छो के भएको मान्छे त्यो विदेशमा बसेर आफ्नो छोरीले के गर्दैछ कसो गर्दैछ सम्झाउनु पर्दैन?
खोइ त अनि हामीहरूले भनेको देवर बाबु पत्याउनु नै हुन्न, दुःख पाउने भयो।
त्यसो गरेर भयो, त्यसो गऱ्यो भनेदेखि राम्रो हुँदैन है, मलाई चाहिँ राम्रो लागेन त्यो गरेको।
त्यही त, त्यो सिमरनलाई देखि सहँदिनँ, देखि सहँदिनँ।
त्यही त बिचरा यत्रो मुख लाउँदो रहेछ। अनि ढाँटी मलाई त्यसले, त्यसलाई सोधेँ मैले ल्याएर ढाँटी ढाँटेर त्यसरी ढाँट्न हुन्छ, ढाँटेर ढाँट्न लाउँदो रहेछ।
यहाँ आउँछ नि रुँदै भन्छ, अनि देवर बाबुलाई फोन गर भने पत्याउँदै पत्याउनुहुन्न
अनि एकछिनमा अनि म हिँडेपछि दोक्च्याउँदो रहेछ। मैले यसो विचार गरेँ तल आएर, म तल झर्ने बित्तिकै माथि दोक्च्याउनु थालिहालेँ क्या, रुँदै थिएँ। त्यसो गर्ने हो अँ त्यसो गरी अनि म त छक्क परेँ, अचम्म लाग्यो।
सिमरनलाई।
अनि तिमीलाई आएर यहाँ भनेको नि, अब के गर्नु, अलिक सम्झाऊ त्यसलाई, खेलाची नगर, बिचरा केटाकेटी सानै चाहिँ बुद्धि छैन। अब आमाले छोडेर गई भनेर चाहिँ त्यसलाई त्यसो गर्ने हो त त्यसले?
अनि
त्यो देखिदेखि त्यो जेठीपट्टिको छोरी छ भने त आउने हो त्यसरी आएर अनि त्यसरी अहिले कुट्न हुन्छ? पड्के
कोहीले त राम्रो गर्छु भनेर आएकी अरे त,
त्यही त राम्रो गर्छु भने मुखले ठिक्क पारी यता अँ नसक्नु कि नसक्नु कि अम्रेलीलाई चाहिँ त्यसरी चाहिँ गरिँदैन।
नसक्नु कि रहेछ, नसक्नु कि रहेछ। कान्छा देवरानी भनेको त अब सुन्नुहुन्न, हामीहरूले भनेको पत्याउनुहुन्न।
त्यसलाई म एकपल्ट त्यसलाई म विदेशमा फोन गरेर त्यसलाई म थर्काइदिन्छु, त्यसलाई थर्का त्यहाँ के हो त्यो छोरीको त गति गरास रहन्छ, अनुहार गति रहन्छ। आफ्नै छोरीलाई चाहिँ त्यस्ता राम्रो राम्रो लुगाले त्यसले भन्नु पर्दैन, लुगा बराबरी उस्तै उस्तै किन्दै भन्नुपर्छ।
त्यही त,
त्यस्तो खेमाती गर्दो रहेछ त्यो।
जाउँ दिदी, खाना पाएको, खाना खानुपर्छ।
पस्किँदै गर न, म एकछिनमा आउँछु हिँड। त्यो तातो तातो भात पनि मलाई मिठो लाग्दैन, तर जाडोमा त तातै खानुपर्ने हो, जानुपर्छ क्या हौ।
जाउँ न, जाउँ, सेलाउँछ नि त।
यसो योगा स्योगा गर्नु, अलिक जिउ घटाउनु, हाम्रो त जिउ सलक्क घटेर सिलिम भइसक्यो।
त्यस्तै।
अन्त त्यही भन्थ्यो त भरे के भन्नु गल्ती भयो। ए हाम्रो आउँदैछ अहिले यहाँनिर, हामी बन्दैछौँ।
हनुमान निन्द्रा लागेको हो, बिरामी भएको हो,
ल ल केही छ भने रोटीको अनुभव छ भने हामीलाई भनेर सोधौँ होइन, प्रश्न उत्तर गर्छौँ।
प्रश्न उत्तर गर्छु।
सानो मान्छे है भएको त सक्नु पनि मैले पनि त्यही गर्न लागेँ।
अनि के तुलसीको पनि ल्याउनु पर्छ बन्जरी?
ल्याएको छ कि औषधि गङ्गा
गङ्गा जल त छिटो लिएर आउने, तिमी त्यो कहाँ पड्क्यो?
अर्घ छ माथि एकपल्ट ढकुनाले हेर
बिर्सेको छ कि अर्घ
पाँच एकछिन बसाउनु कि
आमा नङ काट्ने कहाँ छ?
अहिले काट्नु हुँदैन आज।
यसको आमालाई त म गुच्चा खेल्छु अहिले।
भाइले यति हगेको छ 2 दिनमा गर।
बाहिर हगिरहेछ।
के निस्केको यो सबै?
आहा गले।
खोइ त अनि।
पूर्व सङ्कल्प अस्मज्जाय माता शाण्डिल्य गोत्राय दुर्गा नाम्नी देवी वैश्वरूपास्त्रपदामिदं तिलोदकं तस्यै सदानमा तस्यै सदान तसेन प्रथम द्वितीय तृतीय जलाञ्जल्य ओम तृप्यन्ताम ओम तृप्यन्ताम ओम तृप्यन्ताम लु भयो। अब जानु खोज्ने बेलामा
त्यो भेटिनँ मैले अर्को दिन। लु
राखितं द्रव्यं पूजयामि। ल यहाँ मलाई यसो टिका लगाइदिनु, ल अलिकति चिसो भएर यसो टिका लाउनु भइहाल्छ। त्यही यही उसो भए
छैन त पूजा गर्नु नि त, मैले क्यामेरा छ होला हौ।
ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय जगत कृष्णाय भन्थ्यो। विष्णु रजस्य सुरधीनो मुखत्करः।
मलाई ओम मधु वातारितायते मधु सिन्धवि मधु सन्दोखति मधु वनस्ते सूर्य मधु निगा भवन्त नः। घिउ घृतमास्य घृतयोनि घृतोपदासाय अनुसपदामह। श्लोक। इक्षुसार समुद्भूत शर्करा पुष्टिकारिणी मलपहारिणी देवी स्नानायं प्रतिगृह्यतां। ल यसलाई यसो पूजा गर्नु। अब उसिनेर पानी। ओम वरुणस्यो तम नमसि वरुणसंगतो वज्र नमसि वरुणाय नमः। गन्धार्थ पुष्पाणि समर्पयामि वरुणाय नमः। यो अद्देह अद्य पाँच अद्देह अद्यत्यादि पूर्व संकल्प चादशतु कोश्य गोत्रोत्पन्नस्य त्रिपाञ्च गुमानसिंह वरुणो स भयो पितुः जिद्वार वरुण एक श्राद्ध कर्म तथा समस्त पितृ तर्पण कर्म तर्पण एक श्राद्धाङ्गतेन श्रुतिस्मृति फलप्राप्त श्री परमेश्वर प्रीताय देवसीनां मनुष्याणां देवपितृ स्वपितॄणां तर्पणं च आभां करिष्ये।